आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्ताविकता the reality. नमस्कार दर्शकवृन्द, आध्यात्मिक कार्यक्रम वास्तविकतामा तपाईहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, भन्ने गरिन्छ संसार बदल्नु छ, सुरु आफैबाट गर्नु छ। हामीलाई जीवन दिनुहुने, मुक्ति दिनुहुने उनै प्रभु परमेश्वरको हृदयस्पर्शी सन्देश लिएर आज पनि हामी यो बिहानी यहाँहरूमाझ आएका छौँ। आजको यस कार्यक्रममा यहाँहरूले सुमधुर सङ्गीतको साथमा हृदयस्पर्शी सन्देश सुन्न सक्नुहुनेछ। कार्यक्रम सुरु गर्दैछौँ यो मिठो गीतबाट।
डाँडा भरि फुलहरू माझ, फुल्न पाए मै पनि आज। डाँडा भरि फुलहरू माझ, फुल्न पाए मै पनि आज। मिठो मिठो पहाडे भाकामा, मिठो मिठो पहाडे भाकामा, वनपाखा गुन्जाउँदै ईश्वरकै महिमा गाउन मन लाग्छ। डाँडा भरि फुलहरू माझ। चियाबारी सैलुङघारी गाउँदै हिँडौँला, गाउँदै हिँडौँला साथी, गाउँदै गाउँदै हिँडौँला। चियाबारी सैलुङघारी गाउँदै हिँडौँला, महाभन्दा मिठो ख्रिस्टको बखान गरौँला। माथि माथि लेकदेखि तल बेसीसम्म महान ख्रिस्टको कुरा सबलाई भन्दै रमाउला, भन्दै रमाउला। डाँडा भरि फुलहरू छ।
यो सुमधुर गीतपछि अबको प्रहरमा हामी धर्मशास्त्रबाट सन्देश सुन्नेछौँ डाक्टर सिमोन पाण्डेज्यूबाट।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्ताविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यो वास्ताविकता बाइबलमा आधारित वास्ताविकता हो। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। बाइबलमा येशूको बारेमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग, पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण संसारलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। संसार भन्नाले संसारमा भएका सम्पूर्ण मानव जातिलाई बुझाउँछ। यसको अर्थ यो हो कि त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही हप्तादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म त्यही विषयमा बोल्न गइराखेको छु। यसभन्दा अघिल्लो सन्देशको शीर्षक थियो दृष्टिमा परिवर्तन। यही आगामी पुस 10 गते तदनुसार डिसेम्बर 25 तारिकका दिन विश्वभरि नै येशूको जन्मोत्सव अर्थात् क्रिसमस मनाइँदैछ। उहाँको जन्मको बारेमा हजारौं वर्ष अघिदेखि विभिन्न अगमवक्ताहरूले विभिन्न समयमा अगमवाणी गर्दै आएका थिए। येशूको जन्म कसरी हुनेछ, उहाँ कस्तो व्यक्ति हुनुहुनेछ र उहाँले के गर्नुहुनेछ भन्ने कुरा पनि ती अगमवक्ताले बताएका थिए। उहाँले मानिसहरूलाई पापबाट मुक्ति दिनुहुनेछ, उहाँले राज्य गर्नुहुनेछ र उहाँको राज्य सधैँभरि रहनेछ भन्ने कुरा पनि ती अगमवक्ताहरूले बताएका थिए। बाइबलको पुरानो करार खण्डमा विभिन्न पुस्तकहरूमा ती अगमवाणीहरू उल्लेख गरिएका थिए। ती पुस्तक पढ्ने मानिसहरूले येशूको आगमनको आशा गरिराखेका थिए। येशू आउनुभन्दा अघि मानिसहरू तयार हुनुपर्ने कुरा ती अगमवाणीमा बताइएको थियो। त्यो तयारी हृदयको तयारीको कुरा थियो। त्यसको निम्ति एकजना आउनेछ र मानिसहरूलाई पश्चातापको प्रचार गर्नेछ भन्ने कुरा पनि ती अगमवक्ताले बोलेका थिए। त्यो अगमवाणी अनुसार यूहन्ना नाउँ गरेका एकजना मानिसलाई परमेश्वरले पठाउनु भयो। ती मानिसले पश्चातापको प्रचार गरे र येशूको निम्ति मानिसहरूको हृदय तयार पार्ने काम गरे। आजको सन्देशमा परमेश्वरले पठाउनु भएको एकजना स्वर्गदूतले मरियम नाउँ गरेकी एक कन्या केटीलाई विशेष दर्शन दिएर तिनीबाटै येशू जन्मनुहुनेछ भनेर घोषणा गरे। दर्शनमा ती स्वर्गदूतले ती कन्यालाई के भने, बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको अध्याय 1 को 26 देखि 33 पदमा यसरी लेखिएको छ। छैटौं महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदको घरानाको योसेफ भन्ने एउटा मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपापात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकूबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन। आजको सन्देशको शीर्षक छ यशुको नम्रता र माहानता। अहिले पढेको खण्डमा स्वर्गदूतले मरियम नाउँ गरेकी एक कन्यालाई विशेष दर्शन दिएको कुरा बयान गरिएको छ। त्यो दर्शन यशुको जन्मको बारेमा, उहाँको व्यक्तित्वको बारेमा र उहाँको महानताको बारेमा भएको दर्शन थियो। मरियमले गर्भधारण गर्ने, एउटा छोरो जन्माउने र उहाँको नाम येशू राख्ने कुरा ती स्वर्गदूतले मरियमलाई भने। यो दर्शन एक अचम्मको दर्शन थियो। यो दर्शन देखेर मरियम अत्यन्तै विचलित भइन्, जुन स्वाभाविक थियो। यो दर्शनबाट येशूको बारेमा मुख्य तीनवटा कुरा सिक्न सकिन्छ। पहिलो, येशूको मनुष्यत्व। येशू एक मानिसको रूपमा यस संसारमा आउनुहुनेछ र उहाँले सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफैलाई बलिदान गर्नुहुनेछ भन्ने कुरा हजारौं वर्ष अघिदेखि अगमबाणी गरिएको थियो। यो उहाँको पहिलो आगमन थियो। उहाँ आफै परमेश्वर भएर पनि मानिसको रूपमा आउनुभयो। एउटा सानो बालक भएर येशू यस संसारमा आउनुभयो। उहाँ राज परिवारमा नजन्मिएर एउटा साधारण गरिब परिवारमा जन्म लिनुभयो। यसले उहाँको नम्रतालाई देखाउँछ। अर्को कुरा, उहाँको नाउँ येशू राखिनेछ भन्ने कुरा बताइएको छ। येशूको अर्थ मुक्तिदाता हो। मुक्तिको निम्ति बलिदानको आवश्यकता थियो, तर परमेश्वर आत्मा हुनुहुन्छ र आत्मा बलिदान हुन सक्दैन। बलिदान हुनलाई शरीर चाहिन्छ। यसै कारण पनि येशूले मानव शरीरको रूप धारण गर्नुभयो। येशू आफै परमेश्वर भएर पनि मानव जातिलाई पापबाट बचाउन मानिस नै बन्नुभयो। मानिस भए तापनि येशूले कहिल्यै पाप गर्नु भएन। उहाँ पूर्ण रूपले परमेश्वर भएर पनि पूर्ण रूपले मानिस पनि हुनुहुन्थ्यो। यसै कारण येशूले हाम्रा समस्याहरू बुझ्नुहुन्छ, हाम्रा दुर्बलतामा सहायता गर्नुहुन्छ र हामीले गरेका प्रार्थनाहरू सुन्न उहाँ तयार हुनुहुन्छ। येशूको जन्मको बारेमा स्वर्गदूतले मरियमलाई भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ। पुरुष बिना एउटी कन्या कसरी गर्भवती हुन सक्छिन् र बालक जन्माउन सक्छ? त्यो असम्भवको कुरा हो, तर परमेश्वरमा सबै कुरा सम्भव छ। यहाँ भनेअनुसार परमेश्वरको आत्मा अर्थात् पवित्र आत्मा मरियममा आउनुहुनेछ र तिनी गर्भवती हुनेछन्। यो परमेश्वरको आत्माको काम थियो। येशूमाथि विश्वास गर्ने हरेक व्यक्ति आत्मामा जन्मन्छ। त्यसलाई नयाँ जन्म भनिन्छ। नयाँ जन्म पाएपछि मानिस परिवर्तन हुन्छ। यसै कारण येशूको जन्म दिवसले यो सन्देश दिँदछ कि कुनै पनि मानिसको हृदयमा येशू आत्मामा जन्मनुहुन्छ। त्यो जन्मले मानिस पूर्ण रूपले परिवर्तन हुन्छ। त्यसको लागि मानिसले येशूलाई मुक्तिदाताको रूपमा ग्रहण गर्नुपर्छ। दोस्रो, येशूको ईश्वरत्व। यहाँ स्वर्गदूतले मरियमलाई भने, उहाँ महान हुनुहुन्छ र परमप्रधानका पुत्र कहलाइनुहुनेछ। फेरि तिनले भने, यसकारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। यसले यो स्पष्ट पार्छ कि येशू पुरा मानिस मात्र होइन, तर पुरा परमेश्वर पनि हुनुहुन्छ। यहाँ येशूको महानताको कुरा गरिएको छ। येशू सबैभन्दा महान हुनुहुन्छ। उहाँ आफै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँले जे गर्नुभयो महान कामहरू गर्नुभयो, जो अरू कसैले गर्न सकेको थिएन र अहिले पनि गर्न सक्दैन। अन्धालाई दृष्टि दिने काम, कुष्ठरोगीहरूलाई शुद्ध पार्ने काम, भूतात्मा लागेकाहरूलाई छुटकारा दिने काम, र मरेकाहरूलाई जीवित पार्ने काम येशूले मात्र गर्नुभयो। मानिसको दृष्टिमा जुन कुरा असम्भव छ त्यही कुरा उहाँमा सम्भव छ। मानिसलाई पाप र मृत्युको बन्धनबाट छुटकारा दिएर साँचो परिवर्तन गर्ने काम येशूले मात्रै गर्नुहुन्छ। येशू साँचो परमेश्वर हुनुभएको कारण नै उहाँ मृत्युबाट बौरी उठ्नुभयो र आज पनि जीवित हुनुहुन्छ। येशूमाथि विश्वास गर्ने हरेक मानिस मृत्युबाट जीवनमा सर्दछ, किनभने उहाँ नै परमेश्वर हुनुहुन्छ। तेस्रो, येशूको राजत्व। यहाँ अहिले पढेको खण्डमा यसरी लेखिएको छ, परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकूबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन। स्वर्गदूतले मरियमलाई यो पनि स्पष्ट पारेका छन् कि येशू फेरि दोस्रो पटक आउनुहुनेछ। त्यतिखेर उहाँ मुक्तिदाता भएर आउने होइन, तर राजा भएर आउनुहुनेछ। उहाँले राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन। उहाँको राज्य धार्मिकताको राज्य, शान्तिको राज्य, अनन्तको राज्य हुनेछ। त्यो राज्य स्वर्गीय राज्य हो। हरेक मानिसलाई त्यो राज्यमा प्रवेश गर्नलाई येशूले बोलाउँदै हुनुहुन्छ। येशूको जन्मको सन्देश यो हो कि येशूमाथि विश्वास गर्ने कुनै पनि मानिस त्यो स्वर्गीय राज्यमा प्रवेश गर्न सक्छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता पनि ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
शुभकामना सन्देश। इसाईहरूको बडादिन क्रिसमस तथा नयाँ वर्ष 2017 सालको पुनित अवसरमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै यो विशेष दिनहरूले यहाँहरूको जीवनमा सुख, शान्ति, समृद्धि र आनन्द प्रदान गरून्। साथै यहाँहरूको जीवनमा परमेश्वरको उत्तम योजनाहरू पूरा हुन् भनी उनै जीवित र सत्य परमेश्वरसित प्रार्थना गर्दछौँ। आशाको सन्देश नेपाल परिवार।
तपाईँको वचन मेरा गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। भजन सङ्ग्रह 119 अध्यायको 105 पद।
जसरी आकाशको पानीले जमिनलाई भिजाएर उर्वर बनाउँछ, त्यसरी नै परमेश्वरको वचनले हाम्रो जीवनमा शान्ति र आनन्द ल्याउँछ। आशाको सन्देश नेपालद्वारा प्रकाशित पुस्तक आजको वचन आजैबाट पढ्न सुरु गर्नुहोस् अनि जीवनमा परमेश्वरको आशिष धेरै पाएर रमाउनुहोस्। निराशामा आशा, दुःखमा शान्ति, जीवन जिउनको लागि सही मार्ग। हरेक हप्ता शनिबार बेलुकी 8:30 बजेदेखि 9 बजेसम्म रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट प्रसारण हुने हृदयस्पर्शी रेडियो कार्यक्रम आशाको सन्देश सुन्न नभुल्नुहोला।
मान्छेहरूलाई आशाको सन्देश।
यो सुन्दर बिहानी तपाईँ हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता, the reality.
आज दाउदको सहरमा मुक्तिदाता येशू जन्मेको छ। आनन्द मनाऊ, खुसी मनाऊ, उहाँलाई महिमा चढाऊ।
आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता, the reality. दर्शकवृन्द, यो आत्मिक गीत र सन्देशको साथमा कार्यक्रम वास्तविकता आजको लागि यति नै। यो कार्यक्रम तपाईहरूलाई कस्तो लागिरहेको छ? कुनै सल्लाह सुझावहरू भएको खण्डमा हामीलाई अवश्य लेख्नुहोस्। हाम्रो ठेगाना यस प्रकार छ।
आशाको सन्देश नेपाल टेलिभिजन कार्यक्रम वास्तविकता, the reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com, messagesofhope@wlink.com.np. Website www.mohnepal.org. Facebook www.facebook/messagesofhopenepal. SMS VASTABIKATA वास्ताविकता space type गर्नुहोस् र 33624मा सेन्ड गर्नुहोस्।
दर्शकवृन्द, यो 2016 साललाई हामी विदाई गर्दैछौँ। नयाँ वर्ष 2017 हामी सबैको लागि आशिष अनि सफलताको वर्ष हुनेछ। जाँदा जाँदै ख्रिस्ट जन्मोत्सव, क्रिसमस तथा नववर्ष 2017को हार्दिक शुभकामनाको साथमा वास्ताविकताको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।